वा सेती उर्लिएर ल हेर्नुहोस् है, यस्तो भयो त।
अब यो खोलाको छेउछाउ धेरै नबस्नु होला, किनकि अब यो पानी पर्ने सिजन हो है। यो सिजनमा चाहिँ किनकि खोला बढिराख्ने।
सेल्फी नै हानिदिनु न त बाहुबली झरनामा। यो चाहिँ बाहुबली है, नेपालको बाहुबली झरना है। यो चाहिँ नेपालको बाहुबली झरना भनेको यही हो। है
हरियाणाको बाटो त्यसमा रिक्स है।
यो चाहिँ ल पोखराको मेयर साहबले हालेको झन्डाहरू सबै सुतेको छैन आज चाहिँ, सब सुतेर बस्यो अनि। ए सेती थुनिएर यस्तो भएछ है, यहाँ पुरै सम्मै भएछ आज त यार। ए आमा यहाँसम्म आएको है
यहाँसम्म यहाँसम्म आएको थियो कि अहिले दोस्रो हो यो।
है।
सुरुमा आउँछ, दोस्रोमा आउँछ।
है खिच्दाखेरि चाहिँ हामी पोखराको फेवातालको ड्याममा आयौँ होइन। आज हामी सबै ठाउँको खिचेछौँ। आज बाढी कति साह्रो डेन्जर आएको छ त है।
अरू अबको कति 2 दिन 3 दिनभित्रमा पानी चाहिँ रहनेछ।
पुरै पानी भरिएछ यार।
अब कसैलाई नबगाओस् है बाढी पहिरोले है, अब सबैलाई राम्रो होस् अहिलेको जमानामा। अब किनकि अब बाढी झन् बढिरहेछ, पानी कति हप्ता भयो अरे ए
बुढाले अँगालो हाले है ल।
केटकेटीहरूलाई यो फोटो खिच्नु ओर्नु, टिकटक बनाउनु, भिडियो बनाउनु मान्छेहरू धेरै चाहन्छ। त्यही कारणले अब अहिलेको यो समयमा खोलाको छेउछाउमा बस्नु चाहिँ अलिक असम्भव छ है, किनकि।
वा सेती उर्लिएर ल हेर्नुहोस् है, यस्तो भयो त। अब बर्खाको टाइम छ होइन, यात्रा गर्दा ख्याल गर्नु होला। अब पानी निकै नै परेको छ होइन। आज चाहिँ सेती चाहिँ निकै उर्लिएको छ है, सम्मै छ के खोला त यार। ओहो नि ल हेर्नु, त्यहाँबाट काम पऱ्यो गरे यता आउने क्रममा खिचेको भिडियो होइन। निकै ठुलो बाढी, एकदमै ठुलो पानी होइन। अब हिजो लगातार एक हप्ता भइसक्यो पानी परेको परेको छ होइन। कसैले टाढाको यात्रा गर्दै हुनुहुन्छ भने एकदम सुरक्षित तरिकाले यात्रा गर्नु होला होइन। पानी निकै नै एकदमै भारी वर्षा भइरहेछ होइन। त्यो चाहिँ यहाँ हेम्जा अब एमडीभन्दा थोरै यता सेतीको दृश्य हो। एकदमै उर्लिएको छ खोला होइन। ल हेर्नु, यस्तो खोला। ल हेर्नु, आज धेरै ठाउँमा बाढी पहिरोहरू गएको छ। आफ्नै घरमा बस्नु होला, सुरक्षित भएर बस्नु होला होइन। यो बर्खाको टाइम खोला निकै नै उर्लिएको छ होइन। ल यस्तो खतरा भयो, भाँडा यत्रो खोला छ फेरि। ओहो म चाहिँ पानीमा रुच्दै भए पनि यो भिडियो खिचेको छु होइन, किनकि रुच्न त के रुच्ने रेनकोट लगाएको छु भए पनि सबैजनाले हेर्नु होला, हेर्नुहुन्छ होला भनेर होइन। यो बाढीको चाहिँ मैले भिडियो खिचेको छु, हेर्नु होला, सबैले माया गरिदिनु होला। बर्खाको टाइम चाहिँ बाहिर ननिस्किनु होला होइन, घरै बस्नु होला, सुरक्षितको साथ यात्रा गर्दा एकदम ख्याल गर्नु होला है। यही वहाँसम्म पुरै कति ठाउँमा बाढी गयो होला आज। सम्मै बस्छ यार खोला त यार। जाउँ भयो, जाउँ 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 जाउँ। ओहो नि यस्तो खतरा भयो। अब म तल फेवातालतिरको पनि दृश्य देखाउँछु, फेवातालतिर पनि कस्तो भइरहेको छ, पामीतिर कस्तो भइरहेको छ, सब देखाउनेवाला छु म है। सबैजनाले हेर्नु होला। अहिलेलाई चाहिँ यहाँबाट लाग्नुपर्छ तलतिर फेवातालतिर। यो पनि भाँसिन लागिसकेको छ, यहाँ त भाँसिसक्नु लाग्यो यार है। यो जान्छ यार एकछिन, यो जान्छ अब एकछिनमा यो भाँसिन्छ यार। हिँड्दा सतर्क गर्नु होला, सतर्कता अप्नाउनु होला है। यो बाटो एकदमै जोखिम छ। किन बाटै छैन आज, बाटो खै बाटै छैन यार। ल यहाँ यत्रो खोला आएको फेरि। ल बाढी चाहिँ निकै भएको है आज चाहिँ, एकदमै ध्यान दिनु होला होइन। यहाँ त खतरा छ यार। हो लाग्नुपर्छ यस्तो ठाउँमा बस्नु हुँदैन यार। स्वात्त बगायो भने त बगाइहाल्यो नि। ल
यताबाट। दामी रहेछ।
है। ओहो बाहुबली झरना जस्तो छ त्यहाँ त है होइन, जताततै खोल्दै खोल्दामा। ल सेल्फी नै हानिदिउँ न त बाहुबली झरनामा। यो चाहिँ बाहुबली है, नेपालको बाहुबली झरना है यो चाहिँ। नेपालको बाहुबली झरना भनेको यही हो। बवाल छ। ल यस्तो छ है। ल बाटो छ है। जोखिम छ केटा है,
एकदम
यो बाटो त कटिहाल्नुपर्छ है।
हो राम।
के भन्छ यो खोलालाई आज?
आज के भन्नु अब,
कस्तो के भन्नु, सेती खोला भन्छु भन्न।
ए सेती खोला, सेती खोला एकदमै धेरै बढेर आइरहेको छ है। यो बाटो चाहिँ छिटो कट्नुपर्छ
ए त्यहाँ जानुपर्छ यार, त्यहाँ जानु नि लट्टै पहिरो आयो भने है।
हो।
यहाँ अड्क्यो यार, हेर्छ गाडीहरू,
यता बसौँ न, हामी पनि गयो भने झन् जामै हुन्छ।
गाडी बिचै रोकियो कि। हेर त्यो बाटो ए है,
राम, त्यही माथि पानी आएको आएको छ।
हेर्छु यता खोला। यो कट्नुपर्छ राम्रोसँग चाहिँ। यता भिर पनि देखाइदियो। खतरा छ है। यहाँ जाम भइदियो फेरि यार, अरू जानु यार है।
पानी आएको छ यता अगाडि जाम।
यस्तो बेलामा यात्रा गर्दा ध्यान दिनु होला होइन। हामी त एउटा सानो कामले आइयो होइन, कामको क्रममा एउटा भिडियो पनि बनाइहाल्यो। निकै नै बाढी आएको छ होइन। छ है। होर्यानहरूको बाटो चाहिँ एकदम रिक्स है। यो त
ए
है यो बाटो जोखिम छ त्यहाँ है। के बाटो छ यार, के गर्नु गइहाल्यो नि है।
यता पहिरो जानु खोजिरहेछ
तल खस्छ के अरे,
पुरै।
त्यहाँ फेरि माछा मारेर आएछ। ल पोखराको मेयर साहबले हालेको झन्डाहरू सबै सुतेछ नै आज चाहिँ, सब सुतेर बस्यो नि। ए त्यहाँ पनि बालन सिट जस्तो हुँदैछ फेरि है। ओहो खतरा छ त। झन्डा चाहिँ सब सुतेछ न, मेयर साहबले कहिले उठाउनुहुन्छ थाहा छैन यो चाहिँ।
हरियो पऱ्यो।
ए आमा कत्रो भएको खोला, सेतीको पुरै थुनिएछ नि त्यो रामघाट है, पुरै रामघाट थुनिएर यस्तो भएछ, सम्मै भएछ आज होइन। म यसको बिफोर र आफ्टर भन्ने भिडियो के अरे फोटो छ त्यो होइन, त्यो चाहिँ हाल्छु। ल हेर्छ यहाँसम्म आउँदो रहेछ कि ए पुरै पुरिएछ नि यार, कति तलसम्म थियो यार है। हेर त सम्मै त मान्छे उ गर्ने ठाउँ पनि जलाउने ठाउँ पनि पुरै पुरिए रहेछ। ल हेर, त्यहाँ त भुमरी परिरहेछ त। ऊ ल हेर,
कत्रो आएको थियो है त्यहाँ। पानीमा अघि अलिअलि देखेको थियो। पुरी।
ए सेती थुनिएर यस्तो भएछ है यहाँ, पुरै सम्मै भएछ आज त यार। ए आमा यहाँसम्म आएको है। ए ल हेर, सब सेती थुनिएर त्यो त रामघाटको भाग हो होइन। मान्छे पुर्ने त्यो माथिसम्म आएछ। यो त यहाँ माथिसम्म आएछ भने त कहाँ कति त कति गहिरो होला आज है। ए आमा त्यो बान्डो त सबै पुरेछ क्या। यताबाट केही देखिन्छ कि? ल म देखाउँछु यहाँ। ल हेर्नुहोस्, यो चाहिँ सेतीको खोचो। ए आमा माथि मान्छे पुर्नेको भाग त माथिसम्म आयो रहेछ। ल हेर, ओहो नि त्यो उडेर पानी। ल हेर, वाह, त्यति माथिदेखि त्यो मान्छे चलाउने त्यति माथिदेखि ठाउँ यहाँ कत्रो कत्रो ढुङ्गाहरू थियो भने सबै पुरिएछ क्या आज, सम्मै भएछ यार। त्यो बान्डोहरू, यो बान्डोहरू सबै पुरिएछ कि भित्र, यो बान्डोहरू सब पुरिएछ कि कति माथि थियो होइन, सब पुरिएछ कि। यहाँ नै पुरिएछ सबै। ओहो नि,
त्यसले मान्छे चलायो।
अँ मान्छे चलाइरहेको छ, भर्याङ नै पुरेछ पुरै। आज चाहिँ निकै नै ठुलो बढेछ सेती खोला चाहिँ होइन, निकै नै ठुलो बढ्छ। कति तल हुन्थ्यो होइन, कति माथि के कति माथि, हामी यो माथि भागबाट खिचेको होइन, यस्तो तलको खोला यति माथि आएको छ कि आज सम्मै छ कि सबै। ए यहाँसम्म यार, यहाँ माछा आउँछ अन्त होला होइन, यहाँ माछा आउँछ अब।
माछा आउने फर्स्ट सुरुको पारीमा आउनु थियो, अहिले दोस्रो भइसक्यो।
दोस्रो अस्ति पनि यति माथि आइसक्यो,
अस्ति एउटा ठुलो आएको थियो, अब यहाँसम्म आएको थियो, यहाँसम्म
योभन्दा ठुलो है।
आएको थियो कि। अहिले दोस्रो हो यो, सुरुमा आउँछ दोस्रोमा आउँछ।
अँ है, यो यहाँको बान्डै पुरेछ यो है, कति माथिसम्म आयो होला है।
मलाई पुरा ढाक्नु आउँछ कि
ए आमा आज त नि डेन्जर गहिरो छ यहाँ चाहिँ।
अहिले त गहिरो छ, अब हिउँदोमा त गहिरो हुन्छ, अहिले गहिरो,
अँ उतातिर अलि धेरै बढ्यो अहिले है, बढ्यो नि त।
अहिले बढ्दै आएको,
ओइ भिटेन, ओइ भिटेन, फेरि बढ्यो यार, फेरि बढ्यो क्या यहाँ।
बढ्दै आएको।
अँ कस्तो डेन्जर बढ्यो यार, यत्रो माथि यत्रो बान्डै पुर्ने भनेपछि कति ठुलो आयो होला यार। ए आमा हट।
त्यो ढाडमा आउँछ, उता छ नि ढाडमा आउँछ।
अँ म उतो माथिको ए भए हट, भर्खरको भर्खर नि बढ्यो यार। ए भर्खर भर्खर बढ्यो, पुरै छोपिन लाग्यो। घमराङ घुम्नु फेरि यार होइन, अलि घट्यो। ऊ त बान्डो अलि देखियो नि त, ऊ
होइन, अहिले बढ्दै हो,
बढेर
बढ्दै आएको क्या अहिले। दाउरा
दाउरा कत्रो मुढा ल्याएर कहाँ खोला खोला आएको यार त्यो मान्छे यार, कस्तो डर नलाग्यो यार।
त्यो मान्छेलाई यार। ए आमा,
अन्त
अँ ए डेन्जर बढ्यो क्यार है दाम है। त्यो डेन्जर बढेको छेउछाउमा नजानु होला। ओहो नि यत्रो ठुलो मैले त पहिलोचोटि देखेँ यार। मैले हिउँदमा खिचेको भिडियो पनि छ होइन, त्यो भिडियो र यो भिडियो चाहिँ कम्बाइन गरेर हाल्छु कि होइन, बिफोर आफ्टर गरेर। खतरा देखेछ त्यो देख्नेवाला छ त्यो चाहिँ। सम्मै भएछ कि पुरै फेवातालभन्दा ठुलो भएछ आज। गहिरो त कति कति के, हामी यो चौतारो यहाँ यति माथिबाट खिच्दा नि मान्छेहरूको यहीँनिर आइसक्यो है। ए सबले उता बसेर खिच्यो ल यहाँ आइसक्यो यार। ए सब पुरेछ यार। राम सेतीको रामघाट थुनिएर होइन पुरै बस्तीनेर नै आइपुग्नु भएको छ पानी चाहिँ। अब बस्तीलाई त केही नभए हुन्थ्यो होइन, निकै नै ठुलो बाढी आएछ। हो नि मान्छेहरूलाई एकदम गाह्रो भइरहेको छ यहाँ बस्नको लागि, किनकि अब आत्तिएछ नि त, यहाँ तल तल आएर हेर्दैछन्, योभन्दा माथि नहोस् भन्दै है बिचरा। यहीँनिर आएको छ कि कति कति तलसम्म सिँढी छ नि त, यहाँ तलसम्म सिँढी छ, सबै सिँढी पुरेछ के हेर पुरै यार। हो अब देवीस्थलतिर र फेवातालतिर के भएको छ त्यो चाहिँ देखाउँछु म होइन। अहिलेलाई चाहिँ यहाँको नि यति नै भयो। अब देवीस्थल र फेवातालतिर जाँदैछु म।
10-12 बजेपछि सकिन्छ अहिले होइन।
सम्मै छ यार पुरै। अहिले झन् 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 बढ्यो। अहिले त्यो लस्टी कति स्पिड लिएर आएको थियो नि, त्यो त्यहाँ गएर तैरेर बस्यो है। त्यो स्पिड लिएर आएको लस्टी त्यहाँ गएर तैरेर बसेछ कि लस्टी नै मुढा। हो खिच्दाखेरि चाहिँ हामी पोखराको फेवातालको ड्याममा आयौँ होइन। आज हामी सबै ठाउँको खिचेछौँ। आज बाढी कत्रो भयो के भयो भनेर होइन। फेवातालको ड्याम पनि आज एकदमै ठुलो भएछ। ठुलो खोलेछ त ड्याम त यार। ड्याम खोल्दैछ नि त, ड्याम खोलेछ नि त यार। कत्रो भएको माथि चाहिँ पुगेछ है पानी है। यताबाट खोल्दै रहेछ ड्याम, पुरै भरियो है। ए अहिले चाहिँ हामी फेवातालको ड्याममा छौँ है। यो फोहोर भएछ कि फेवातालको ड्याममा छौँ। यो ड्याम खोलेछ है, पुरै भुमरी भएर गएको छ यार। ऊ त्यहाँ जान्दिनँ
त्यता हामीलाई भर्खर दिएन के अरे।
दिएन गएको थियौ?
उति हामीलाई आधा बाटो
जान खोजेको
कोही छ त्यहाँ? त्यहाँ कोही छ?
हेर्ने मान्छे त्यो गार्ड र एउटा दिदी हुनुहुन्छ होइन, गार्ड।
गाडी त्यहाँनिर मान्छे डुबाउँछ घुमाएको
डुबाउँछ अरे यहाँ त मान्छे मरिहाल्छ नि मान्छे त एकैछिन। यस्तो घुमाहा, यत्रो फोर्समा गएको पानी है।
यतापट्टिको सानो ड्यामबाट त भित्र निस्किन्छ मिल्छ मान्छे।
कहाँ
यतापट्टिको सानोवाला ड्याम यस्तो ठुलो होइन,
कहाँ?
ठुस्से ड्याम छ क्या त्यहाँ बाहिर।
यहीँ छ त।
यो यहाँवाला योमा?
यता खोलामा, यो यतापट्टि खोला थियो नि सानो, त्यसमा चाहिँ
अँ ए वाह, यो फेवातालको पानी यो पामेतिरको खोलाको सबै है। कत्रो हो त नि खोला नि यहाँ, कत्रो भएको आज। डेन्जर स्पिड गएको त खोल्दै चाहिँ ए कहाँ हुन्छ ए डेन्जर खोल्दैछ यार है। जाउँ उहाँ तल खोलामा हेर्नु जाऊँ न, कत्रो खोलेर चाहिँ हेरौँ ड्याम। ड्याम चाहिँ कत्रो खोलेर चाहिँ तलबाट हेर्नु पऱ्यो कि एकचोटि एक लट गएर आयो आज दिनभरि यही खोलाको भ्लग बनाउँदै हिँड्ने है।
यो पुरै खोल्दाखेरि के हुन्छ नारायण दा? यो पुरै खोल्दाखेरि के हुन्छ?
पुरै खोल्यो भने त डेढ डुबान पुरै भाँसिन्छ नि।
पुरो भाँचिन्छ।
अँ कपाल हल्लाउनु पऱ्यो अहिले त ऱ्याङ्ककोट खोल्यो नि त।
नारायण दाइ,
अँ है। यो भत्क्यो भने त तनाव हुन्छ त है, कत्रो यत्रो थुनेर फेवाताल पुरै अडिएको यतिले है। ल
पहिला सुरुमा कसरी बनाएको है?
बनाइहाल्छ नि। ड्याम चाहिँ खत्रै खोलेछ आज। माछा त डह्रो मऱ्यो होला, माछा मऱ्यो क्या साँच्चीकै। हुन्छ त्यहाँ डेन्जर आएको छ त है। है ड्याम खोल्दैछ है, यत्तिकै खोला खोल्दा त अनि यताबाट खिच्नु पऱ्यो यार। अब यताबाट हेर्नु पऱ्यो नि। ए ओहो खतरा खतरा खोल्दैछ त। ल है त, अब फेवातालको पनि देखाइयो, यस्तो भइरहेछ। ड्याम खोलिदिएछ अहिले चाहिँ होइन। यहाँ माछा मारिरहेको छ।
फेवाताल भन्नु मन लाग्यो, फेवाताल भन्नु मन लाग्यो,
फेवाताल भन्नु होला।
फेवाताल क्या, फेवाताल।
के त नि फेवाताल?
आज धेरै ठुलो बाढी आयो है। आज मिति 2081 साल, आज कति महिना होइन नारायण?
त्यति महिना, त्यति महिना। अनि के अरू अरू के भन्छ न?
अरू के हुनु अब, कसैलाई नबगाओस् है बाढी पहिरोले है, अब सबैलाई राम्रो होस् अहिलेको जमानामा।
अँ अँ
अब किनकि अब बाढी झन् बढिरहेछ, पानी कति हप्ता भयो अरे, ए एक हप्ता हुन लागिसक्यो है पानी पऱ्यो पऱ्यो।
अँ
अब कसैको क्षतिपूर्ति केही नभइदियोस्, अरू केही अरू त सबै ठिकै त होला नि।
अँ यो हामी कहाँ आएको त अहिले?
अहिले हामी यहाँ ड्याम साइड, ड्याम साइड
के को ड्याम साइड?
फेवातालको।
फेवातालको।
अहिले चाहिँ ड्याम कतिवटा खोल्दाखेरि राम दाइ?
ल त्यो भन्दै नि त, कतिवटा खोलिदियो ल भन्दै त।
मैले तपाईँहरूलाई ड्याम देखाउन
ल देखाइदिए त, ड्याम देखाइदिए भिडियो।
दुईवटा खोलेको हो क्या, दुईवटा खोलेको,
है
दुईवटा हो क्या, त्यस्तै देख्छ त। दुईवटा हो अहिले चाहिँ खोलेको, त्यही भएर यत्तिकै नर्मल आएको, नभए
खतरा देख्छ त है, खतरा हुन्थ्यो।
खत्रै नभए।
ल यो जान सकेको ठाउँहरूमा गइयो, अब नसकेको ठाउँहरूमा जाने कुरा भएन, पानी ठुलो पऱ्यो, त्यस कारणले गर्दा हामीले चाहिँ यति नै बनायो। अब चाहिँ हामी लाग्छौँ होइन। के अरू के भन्छस् भन् त?
अरू अबको कति 2 दिन 3 दिनभित्रमा पानी चाहिँ रहनेछ।
अँ भन्नु भन्नु के भन्छ?
अनि त्यही छ अब म अब त्यो अनुसारले त्यही देखाएको छ होइन।
अँ
अनि त्यहाँदेखि चाहिँ सबैलाई राम्रै हुन्छ होला होइन। अब व्यापार बिजनेस पनि त्यो पानीले गर्दा अहिले धेरै लस भइरहेछ मान्छेहरूको, किनकि अब व्यापार बिजनेस पनि चल्नु पऱ्यो, यो पानी परेर मात्रै भएन।
अँ अँ
हामी नेपालीहरूलाई फेरि धेरै असर पर्न सक्छ यो पानीले।
अँ हो
अब अहिले इन्डिया पनि बोका छ अरे क्या फेरि, यो इन्डियाको मान्छेहरू न धुरु धुरु छ अरे।
हो के गरेको यसले? ल
ल
ल लागौँ है त आजलाई है।
ल हस् त।
ल ठ्याक्क आरती पनि सकियो, आरती पनि सकियो, हामी पनि ठ्याक्क आइयो। अब यहीँ पानी यहाँसम्म आँखा पुर्याइए। हेलो हरिओम नारायणम, सन्चै हुनुहुन्छ?
हरिओम नारायण नारायण प्रभु। एकदम आराम हजुर।
कता हो, यहीँ हो कि के हो?
यहाँ आरती भ्याइयो, अब निस्किनु
हामी आरती भएपछि आइयो त फेरि।
आज यस्तो हो, खास सुरु हुने चाहिँ 6:45मा हो।
अँ
यो पानी आयो अनि एउटा आरती मात्रै, अनि भगवान्लाई भोको नराखौँ गरौँ जाऊँ भनेर।
ठिक हो। ल म नि यसो घुम्छु है। ल ओहो ल यहाँ आइयो फाइनली। ओहो पुरै भरिएछ त तेरि, यहाँसम्म आएको त पानी त। पुरै पानी भरिएछ यार। ओहो नि ओहो नि ल पुरै सम्मै भयो ताल त। झ्याप छ फेरि एउटा, यो पुरै झ्याप भयो। मन्दिरको छेउमा आएर बियर खाएर झ्याप भयो। लन्ठे चोर कहाँको हो पनि पुरै। भिडियोले त फोटो खिच्ने काम गरेर। अब चाहिँ तालबारे मन्दिरबाट नै आजको भ्लग गर्नुपर्छ। तालबारे माता उहाँ आउनुहुन्छ ऊ होइन। आज पुरै भरिएछ ताल चाहिँ। त्यही भएर चाहिँ अब योभन्दा धेरै बनाउनु हुन्न, योभन्दा धेरै बनायो भने लामो हुन्छ, जाडो भयो कि अलिक। जाऊँ है।
त्यो फोटो निकालेको
हजुर
फोटो
ए फोटो भिटेन कहाँ हो रे?
प्लिज।
ओके ओके फोटो खिच्दै त। ओहो ल भिटेनले यस्तो काम गर्छ कि फोटो खिच्दैछ, वा राम्रो छ त। रेडी रेडी गर, रेडी भन्। ल पुरै भरिएछ बुढाले अँगालो हाले ल। ल ल लागौँ है। के होइन पक अब के भन्न चाहन्छ त नि अन्तिममा?
के हुनु होइन, अब जे भयो भने ताल बढे पनि तर मान्छे यहाँ सुरक्षित छ यहाँको है। अब अहिले साँझको कति बज्यो, त्यस्तै लगभग 6 6:30 बज्यो होला है, 7 बज्यो।
7 बज्यो।
अब यहाँको त्यो पूजापाठ पनि सिद्धेर गएछ सबैजना होइन। अब यसो हेरेर आउँदाखेरि त्यो सबै ठिकै रहेछ, अब खुसी लाग्यो।
अलिक चर्को भन्नु न,
अब के भन्नु पर्दाखेरि अब ए बाहिरबाट आउनुभएको हाम्रो देश विदेशबाट घुम्न आउनुभएकोहरूले नै हजुर सबैजनाले मन पराइराख्नु भइरहेछ यहाँनिर, किनभने तालबारे माता ल
यता हेरेर भन्नु न यार। यो तालबारे मातालाई मन पराइराख्नु भएको छ। अलि यता आउनु त, अलि यता। ल अनि
त्यो अब यहाँ आएर अब धेरैको फोटोसोटो पनि खिचियो, अब के हुन अब धेरै खुसी लाग्यो है। अब फेरि फेरि सबैजना यसरी घुम्न आइरहेको छन् होइन, फेरि हामी पनि आउँला होइन। यस्तै बढ्यो भने बढेको क्रममा हजुरहरूलाई हामीले त्यस्तै सूचनाहरू दिइराखौँला है। ल अहिलेलाई त्यति नै भनौँ, आजको काम त्यति नै हो।
हाम्रो आजको काम चाहिँ यही सूचना नै, जस पोखरामा त्यति खासै क्षति भएको छैन, चाहिँ सुरक्षित नै छन्, तर पानीको बहाव चाहिँ एकदम निकै बढेको छ।
हजुर छन् हजुर, अहिलेसम्म त्यस्तो केही अब सूचनाहरू त आएकै छैन खासै नराम्रो टाइपको।
सुरक्षित सुरक्षित हुनु होला, क्षतिबाट जोगिनु होला होइन।
सुरक्षित हजुर।
अनि
तालको हाम्रो
अनि भन न भन अनि अनि
अरू अब के भन्नु, अब यो खोलाको छेउछाउ धेरै नबस्नु होला, किनकि अब यो पानी पर्ने सिजन हो है। यो सिजनमा चाहिँ किनकि खोला बढिराख्ने सम्भावना धेरै हुन्छ। त्यसले गर्दाखेरि हजुरहरूले अब यो खोलाको छेउछाउ केटकेटीहरूलाई यो फोटो खिच्नु ओर्नु, टिकटक बनाउनु, भिडियो बनाउनु मान्छेहरू धेरै चाहन्छ। त्यही कारणले अब अहिलेको यो समयमा खोलाको छेउछाउमा बस्नु चाहिँ अलिक असम्भव छ है, किनकि अहिले यो पानी पर्ने सिजन हो, असारको महिना हो। त्यसैले सबैजनाले एकदम ध्यान पुऱ्याउनु पर्ने हुन्छ। त्यसैले सबैजना अब आफूले आफूलाई सुरक्षित रहनु होला है।
सुरक्षित रहनु होला। खोलाको बापतिर नजानु होला, किनारतिर नजानु होला, पानीको बाप निकै बढेको छ, सुरक्षित बस्नु होला।
हजुर एकदम यो चाहिँ एकदम बढिरहेको छ, एकदम आफूले आफूलाई सुरक्षित राख्नु पऱ्यो, बस्नु पनि पऱ्यो है। अब डुङ्गा अब पार्किङ यहाँ गर्ने बेला भइसक्यो उहाँको डुङ्गा पानी बढेर यहाँ आइसक्यो, उता पनि देखाउनु न, पछाडि हेर्नु न,
है यहाँ है। ए डुङ्गा ल्याएर कहाँ पार्किङ गर्ने अरे?
डुङ्गा ल्याएर उता पार्किङ गर्ने बेला भइसक्यो त। अब के भन्नु र अरू त अब खोला अब कति बढेको छैन, आफूले आफूलाई थाहा हुन्छ।
अनि अहिले भिडियो भन्दैन, भिडियो कहाँ आउँछ भन्दै त।
यो चाहिँ भिडियो अब ट्याक्कै नारायण दाईको भ्लगमा आउँछ है। हजुरहरू सबैजनाले एकदम हेरिदिनु होला है, मन पराइदिनु होला है, के कस्तो लाग्छ सबैले भनिदिनु होला लास्टमा।
है ल त्यही गरौँ है त।
ल
ल तपाईँको सानो सल्लाह सुझावको लागि धेरै धेरै धन्यवाद।
हस् त, धन्यवाद।
हस् त।